किन जुझ्न गएको हो? जानी जानी खुट्टामा किन बञ्चरो हान्ने? झरना थापालाई ए मेरो हजुर 3 सक्सेस भएपछि घमण्डी पलायो कि क्या हो? विभिन्न खालका आरोप तपाईँले माथि लगाइरहेछन्। ल भन्नुहोस् त, तपाईँ किन जुझ्दै हुनुहुन्छ?
म त अगाडि बढेको छु, मेरो चाड हो, मेरो चलचित्र हो, म सधैँ किन पछाडि फर्किने, किन पछाडि हट्ने?
तपाईँ डर लाग्यो?
होइन, मलाई डर लागेको छैन।
अनमोलजी र सुहानाजीको त्यो इन्टरभ्यू चाहिँ बडा कन्ट्रोभर्सी बनाइरहेछ नि, किन यसरी आइरहेछ भन्नुहोस् त आज?
केही वर्गहरू देखिरहेको छु मैले जो चाहिँ भाग होइन, ए मेरो हजुर त तेरो केही छैन, तेरो एक्टिङ छैन, तुनी तेरो के छैन, हरेक के के शब्द युज गरेर उहाँहरूले जुन लेखिरहनु भएको छ नि, यो कुरा मैले बुझिरहेको छैन।
रुनुभयो अरे नि त।
म रोएको छैन, कहाँ रोएँ म?
तपाईँ खोइ कहीँ आँखाभरि आँसु पारेर बोल्नुहुन्छ अरे।
रोएको छैन, कहीँ पनि नाइ रोएको छैन। तपाईँको एउटा यस्तो अवस्था पनि थियो अरे यो इन्डस्ट्रीमा लागेर, त्यति बेला चाहिँ तपाईँको सानी 2 वर्षको छोरीलाई बिस्किट र दुध किन्ने पैसा थिएन अरे भनेर मलाई क्वेसन गरेपछि म बहकिएँ के। मलाई एकदमै विश्वास छ।
झरना थापा जतिको व्यक्तिले रोएर फिल्म चलाउने स्थिति आउनु भनेको त दुर्भाग्य होइन भनेको।
नै नै नै, म कदापि छैन, मलाई त्यस्तो गर्नु छैन, रोएर नभन्नुहोस्, रोएकै छैन म। त्यति बेला 60-70 लाख रुपियाँ खर्च गरेर बनाएको धर्मसङ्कट होइन, महानायक राजेश हमाल, शिवश्रेष्ठ, गौरी मल्ल, विपना थापा, त्यस्ता त्यस्ता हस्तीहरूलाई लिएर बनाएको प्रोडक्सन हाउस हो हाम्रो। ए बाबा, आफ्नै घरबाट भाग भनेपछि कसको मन रुँदैन, कसको मन दुख्दैन? यहाँ त्यसरी भन्न पाइन्छ भाग भनेर? तपाईँलाई हेर्न मन लाग्छ भने नहेर्नुहोस् न, केही छैन, हेरिरहनुपर्छ भन्ने जरुरी छैन। हामीले आइज हाम्रो फिल्म हेर पनि भनेको छैनौँ। हाम्रो नेपाली चलचित्र उद्योगले टक्कर दिन त्यत्रो 900 करोड समथिङ कति करोडको चलचित्रसँग आउनु भनेको ठुलो कुरा हो भनेर चाहिँ तपाईँहरूले चाहिँ एप्रिसिएट गर्नुपर्ने थियो के। के आवश्यकता छ हामीलाई केजिएफले लान्छना लाउन, उहाँहरूलाई लान्छना लाउन? अरे त्यो त एकदम ननसेन्स हो, बुद्धि नभएको मान्छे हो।
टिजरहरू ओहो यो त खत्रै होला मुभी, भयङ्कर मेहनत गरेर तगडा बनाएको होला भने जस्तो लाग्छ, भरे हलमा गए फिस्स हुन्छ।
जुन ट्रेलर र टिजरमा देखाएर भित्र चाहिँ केही नहुने, हेर्न लायक नलायक लायकका नहुने कुराहरू त्यस्ता केही पनि छैनन्।
1 गतेको लागि तपाईँहरू एकदम तयारमा हुनुहुन्छ।
अझै पनि तपाईँलाई डाउट लागिरहेछ, अझै पनि तपाईँ चाहिँ अझै पनि त्यही कुरा गरिरहनु भएको छ, तम तयार हुनुहुन्छ भन्ने मतलब के त?
2मा पनि एयरपोर्टमा सुटिङ भएको थियो क्या अरे होइन, 3मा पनि एयरपोर्टमा सुटिङ भएको थियो क्या अरे, यो 4मा चाहिँ छ कि छैन? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। भनिन्छ कलाकारले समाजलाई परिवर्तन गर्ने दम राख्छ। समाज परिवर्तन हुनु भनेको देश र मुलुक परिवर्तन गर्नु हो। स्मरण गरौँ, तपाईँहरू कतिजनाले हेर्नुभएको छ वा सुन्नुभएको छ, महजोडी आज सबै तमाम नेपालीको मन मस्तिष्कमा बस्न सफल। महजोडीले जुन बेला हामी बोल्न पाउँदैन थियौँ, पञ्चायती शासन व्यवस्थाको बेलामा एउटा शब्द फेमस बनाउनु भएको थियो, त्यो थियो बखकोला जनोखा काजी मसाहका घटेरा। एकचोटि मदन कृष्ण दाई या हरिवंश दाईसँग भेट भयो भने सोधिदिनु होला यसको अर्थ के हो भनेर। त्यस बेला उहाँहरूले पञ्चायती शासन व्यवस्थामा कर्मचारी तन्त्रमा हुने भ्रष्टाचारको पर्दाफास गर्नुभएको थियो। त्यस बेला प्रष्ट बोल्न पाइँदैन थियो। त्यसैले कोडवर्डमा बखकोला जनोखा काजी मसाहका घटेरा, बडे बडे मान खल्ती भएका कोट लगाउने कर्मचारीहरूले जति नोट दिए पनि भो भनेनन्, सीमित स्यालेरी खान्छन्, बडे मानका घर बनाउँछन् र त्यस बेला टेलिभिजनको महत्त्व थियो, घरमा टेलिभिजन राख्छन्, यो खालको व्यङ्ग्य गर्नुहुन्थ्यो। त्यस बेलाको नेताहरूको पपुलारिटी भन्दा महजोडीको पपुलारिटी असाध्यै थियो। सायद हुनसक्छ आजसम्म त्यसैको प्रभावले मदन कृष्ण दाई र हरिवंश दाईको फ्यान म आफै पनि छु। अब अर्को प्रसङ्ग, चलचित्रको कुरा आज हामी गर्दैछौँ। आजको कार्यक्रममा हामी विशेष कुराकानी गर्नेछौँ। यो भूमिका किन बाँध्दैछौँ भने कहिलेकाहीँ चलचित्रलाई अनपेक्षित रूपमा प्रेसले पनि प्रहार गर्छ। एउटा एक्जाम्पल यहाँहरू समक्षमा राख्न चाहन्छु र स्मरण गरौँ हामी, बलिउडको सोले मुभी माइलस्टोन हो, तर जब रिलिज भएको थियो त्यस बेलाका मिडियाले नेगेटिभ क्रिटिक्सहरू बढी गरेका थिए। स्मरण गरौँ, सोले चलचित्र सन् 1975मा रिलिज भएको थियो। त्यही 1975मा तत्कालीन भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीले इमर्जेन्सी लगाएकी थिए। ल हेर्नुहोस्, देशमा चक्काजाम, आन्दोलन, जुलुस, टायर बाल्ने, कराप झ्याप आदि इत्यादि देशमा हङ्गामा भइरहेको छ, तर सोलेलाई कसैले रोक्न सकेन, न राजनीतिले रोको न ती नेगेटिभ क्रिटिक्स गर्ने मिडियाले रोक्न सके। दर्शकले माया गर्थे।
ल हेर्नुहोस्, नेपालमा हामीले स्मरण गरौँ, नेपालमा वासुदेव जस्तो चलचित्र बन्न सकेन। पछिल्लो समयको कुरा गर्ने हो भने पशुपति प्रसाद जस्तो मुभी बन्न सकिरहेको छैन। तर गर्नेले कोसिस गरिरहनु भएको छ। प्रशंसा गर्न सक्नुपर्छ राम्रो कामको। मलाई विज्ञापन दिएन, मलाई यो दिएन, मलाई ऊ गरेन, मलाई इन्भिटेसन आएन भनेर जुन खालका नेगेटिभ क्रिटिक्स गर्छौँ, यो पनि कसै कसैले बन्द गरौँ। हामी स्पष्टताका साथ भन्न सक्छौँ। र मुभी बनाउनेले पनि हामी एउटा अर्को इक्जाम्पल दिन चाहन्छौँ। बलिउडमा अमिर खानले जति मुभी बनाए, चाहे धोबीघाट बनाए, चाहे पिप्ली लाइफ बनाए, चाहे दङ्गल बनाए, कसैले व्यापार धेरै गरे, कसैले कम गरे, आफ्नो ठाउँमा छ, तर प्रशंसै प्रशंसा कमाए र कतिपय मुभीले समाज र देशमा परिवर्तन पनि गरे। यो दम राख्नुपर्छ। अब हामी पछिल्लो प्रसङ्ग जोड्छौँ। आउँदो वैशाख 1 गते हामी 2078 साललाई विदा गरेर 79 सालमा प्रवेश गर्दैछौँ। दुईवटा तगडा मुभी आउँदैछ, बलिउडको KGF 2 र नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 आउँदैछ। भन्दैछन् कतिले, ए मेरो हजुर टिम किन जुझ्न गएको त्यस्तो ठुलो चलचित्रसँग? तर ए मेरो हजुर 4 को टिम भन्दैछ, हामी हिरा हौँ, हामी जहाँ पनि चम्किन्छौँ, दर्शकले हामीलाई माया गर्नुपर्छ। त्यो खालको क्वालिटी, त्यो खालको दम बोकेर हामी आएका छौँ। के छ त ए मेरो 4, ए मेरो हजुर 4मा? ए मेरो हजुर 3 हेर्नुभएका धेरै दर्शकहरू अहिले प्रतीक्षामा पनि हुनुहुन्छ। के छ त्यो मुभीमा? उहाँहरूलाई यो खालको कन्फिडेन्स किन आइरहेको छ? आज हामी विशेष कुराकानी गर्दैछौँ। त्यसका लागि आजका हाम्रो अतिथि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ कलाकार, नायिका। उहाँले अघि मलाई अलिकति खलनायिका पनि भन्नुभएको छ, किन भन्नुभएको छ त्यो पनि प्रसङ्ग जोडौँला। निर्मात्री, निर्देशक झरना थापा। झरनाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you so much, हार्दिक नमस्कार छ यहाँहरूलाई। सर्वप्रथम त म तपाईँप्रति क्ल्याप गर्न चाहेँ, किनकि तपाईँको जुन ओपनिङमा जुन भनाइहरू छन् नि, यी कुराहरू साँच्चै नै मन छुने शब्द, मन छुने उपदेश, राय, अर्ती भनेको रूपमा लिएँ मैले यसलाई। सो साँच्चै नै thank you so much.
Thank you so much झरनाजी। आराम हुनुहुन्छ? एकदम एकदम कुदाकुद छ, चलचित्रको चटारो छ, रिलिज हुँदैछ।
एकदम हजुर,
ल आज बताइदिनुहोस् त, आज पहिलो जवाफ त्यहीँबाट सुरुवात गर्नुहोस् तपाईँ। पहिलो प्रश्न पनि म त्यही राख्छु। KGF 2 धेरै नेपाली दर्शकहरू वेटिङमा छन्, यस्तो हेभी मुभीसँग ए मेरो हजुर किन जुझ्न गएको? यो कमन क्वेसन पनि होला, धेरै ठाउँमा तपाईँ बोल्नु पनि भएको छ।
हो।
किन जुझ्न गएको हो? जानी जानी खुट्टामा किन बन्छ र हान्ने? झरना थापालाई ए मेरो हजुर 3 सक्सेस भएपछि घमण्डी पलायो कि क्या हो? विभिन्न खालका आरोप तपाईँले माथि लगाइरहेछन्। ल भन्नुहोस् त, तपाईँ किन जुझ्दै हुनुहुन्छ?
सर्वप्रथम त मेरो दर्शकहरूको विश्वास हो जुन म प्रति छ नि, दर्शकहरूको विश्वास, त्यो मायाले मलाई एकदमै पावर आर्ट दिइरहेको छ ए मेरो हजुर 4 चलाउनको लागि वैशाख 1 गते। र दोस्रो कुरा, वैशाख 1 गतेको रिलिज डेट हामीले पहिला तोकेका थियौँ। हामी माथि चाहिँ आइलागेको हो साउथ इन्डियन मुभी, होइन? र दोस्रो कुरा, हाम्रो चाड हो वैशाख 1 गते। हामी कहिलेसम्म भाग्ने भन्नुहोस् त? कहिलेसम्म हामी दसैँ तिहार छोड्ने, कहिलेसम्म हाम्रो तिज पर्व छोड्ने, कहिलेसम्म जहिले पनि बलिउड हलिउडको मुभी आएपछि डराउँदै हामी 2 हप्ता कि अगाडि आउने कि पछाडि जाने, कहिलेसम्म, होइन? सो म के भन्न चाहन्छु भने, जुन मेरो दर्शकहरूले मैले आज 25 वर्ष यो इन्डस्ट्रीमा बिताएको छु नि, यत्तिकै त बिताएको छैन होला नि। यहाँहरूको माया, यहाँहरूको आशीर्वाद नभइकन
तपाईँ त बच्चामा पनि खुर्र कुद्दै हलमा जानुहुन्थ्यो होइन? त्यहाँदेखिको मोह थियो नि फिल्मप्रति तपाईँ,
म त अफकोर्स थियो, होइन? जुन 25 वर्षको जुन साथ र सहयोग, सपोर्ट, आशीर्वाद जुन दर्शकहरूको छ नि म माथि, त्यसैको आडमा हो। र दोस्रो कुरा, मैले फिल्म राम्रो बनाएको छु। यहाँहरूले कन्टेन्ट हेरेर पनि, तपाईँले पनि कन्टेन्ट हेरेर आजसम्म जे ए मेरो हजुर 4 को जुन कन्टेन्टहरू आएको छ त्यसमा हेरेर पनि सिधै थाहा पाउन सक्नु
होइन? फोटो हामीले अनुमान मात्र गर्ने कुरा हो, आएको छैन।
होइन, कुन चाहिँ लेभलको बनाएको छ, हेर्न लायकको छ कि छैन भने केही न केही त अनुमान गर्न सक्नुहुन्छ नि यहाँहरूले, होइन?
3 त हेरियो, अनुमान गर्न सकिन्छ।
सो त्यसैको आधारमा पनि तपाईँहरूको हातमा छ, होइन? म त अगाडि बढेको छु, मेरो चाड हो, मेरो चलचित्र हो, म सधैँ किन पछाडि फर्किने, किन पछाडि हट्ने, होइन?
तपाईँलाई डर लाग्यो?
मलाई डर लागेको छैन, भोलिको रिजल्ट जे हुन्छ म एकदम म डरा हो त म भाग्थेँ नि,
झरनाजी प्रश्न भन्नुहोस् है, डराउनु भएको छैन? कतिले भन्दैछन् अन्तिम समयमा गएर डेट चेन्ज हुनसक्छ भन्दैछ।
किन अन्तिमसम्म? अब त आउनु लागिसक्यो, हप्ता 10 दिनमा पनि बाँकी छैन, होइन? किन डराउने? मैले यो खेपा, यो अनुभव त मैले आज मात्र होइन, धेरै चलचित्रमा भोगिसकेको छु। मैले काम गरेका ती चलचित्रहरू पनि भोगेको छु। कति मेरा चलचित्रहरू भागेका छन्, होइन?
त्यो टाइममा। तर अब अहिले त सबैजना समझदारी छौँ नि
त्यसो झर्नाजी, यो मनोविज्ञानलाई के भन्नुहुन्छ? यो जुन मनोविज्ञान छ नि,
हामी कोही पनि डराउनु पर्दैन होइन। हामीले तपाईँहरूलाई मनपर्ने सक्दो हाम्रो बुद्धि विवेकले, हाम्रो टिमले राम्रो चलचित्र दिने प्रयास गरेका छौँ। स्वीकार्ने नस्वीकार्ने तपाईँहरूकै हातमा छ।
तपाईँहरूलाई सो राम्रोसँग दिइरहेछन् हलर?
अहिलेसम्म त हलको दाजुहरू जति जति पनि हुनुहुन्छ उहाँहरू सबैजना पोजिटिभ हुनुहुन्छ होइन। आजको दिनसम्म लिएर चाहिँ होइन, उहाँहरूले चाहिँ होइन फिक्स एन्ड फाइनल त अहिलेसम्म उहाँहरूले दिन नि मिल्दैन, किनकि जब 3 दिन 4 दिन अगाडि आउँछ नि त्यसपछि म स्योर छु, मलाई उहाँ अफकोर्स हुन्छ, किनकि पहिला पनि ए मेरो हजुर 3मा पनि हामी 7-8वटा चलचित्रसँग जुधेका थियौँ, त्यति बेला पनि 12,
होइन, पोजिटिभ भन्दा पनि फिक्स एन्ड फाइनल हुनु पर्यो नि। तपाईँ स्योर हुनुहुन्छ सोमा जस्टिफाई हुन्छ तपाईँलाई? तर केजिएफ जस्तो हेभी ब्यानरको मुभी थिएन नि त, यस्तो वेटिङ,
तर के छैन सो पाइन्छ होइन। केजिएफ चाहे हेभी होस्, तपाईँले पनि के ठोक्का गरेर भन्न सक्नुहुन्छ नेपालमा चाहिँ केजिएफले चाहिँ बाजी मार्छ भनेर
त्यसको ग्यारेन्टी त कसले लिन सक्छ?
कसले लिन सक्छ होइन। त्यस कारणले म मेरो विश्वासलाई तोड्न सक्दिनँ र मेरो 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 जुन दर्शकहरूले जुन माया र सपोर्ट दिइरहनु भएको छ नि, आज पनि मैले पनि जति पनि लाइक र कमेन्टहरू हेरिरहेको छु नि, ती सबै सपोर्ट हो नि त मेरा लागि। केही वर्गले मात्रै केही मलाई तपाईँले भने जस्तो पछाडि भाग्छन् होला भनेर केही वर्गले मलाई लेखेर केही हुनेवाला छैन, उहाँहरूको खुसीको कुरा हो। तर म्याक्सिमम् 90%, 92 95% चाहिँ मेरै सपोर्टमा हुनुहुन्छ।
ठिक छ झरनाजी, अब 3 त हामीले हेऱ्यौँ, अन्तिममा सुहानाजीलाई प्राप्त गर्न सक्नु भएन अनमोलजीले, प्रेमले भनौँ न, प्रेम छ होइन त्यसमा नाम, प्राप्त गर्न सक्नु भएन।
हजुर
अब यो फोरमा चाहिँ स्टोरी कसरी आउँछ, अलिकति क्युरियोसिटी जगाउने गरी भन्नुहोस् त आज।
हजुरको अब 3 भन्ने बित्तिकै एउटा सिङ्गर स्टार क्यारेक्टर र एउटा चाहिँ फ्यानको लभ स्टोरी थियो होइन, जसमा चाहिँ भरपुर मसला।
प्रेमजी सिङ्गर हुनुहुन्थ्यो, नर्मल लाइफ बिताउनुहुन्थ्यो होइन, उहाँको दाइ कि कसले भन्दा पनि नमान्ने त्यो टाइपको थियो।
हजुर हजुर।
यसमा के हुन्छ?
यसमा चाहिँ मैले अहिले सिम्पली के लिएको छु भने जुन मैले अहिले समाजमा घटिरहेका घटनाहरू छ, जस्तै बच्चाहरू अहिलेको युथहरूले जुन एकअर्कामा लभ गर्छन्, प्रेम गर्छन् नि, त्यो किन दिगो भइरहेको छैन, उहाँहरू किन एकअर्कालाई बुझिराख्नु भएको छैन, उहाँहरूको काँचो बुद्धिमा परेको त्यो माया प्रेममा के चाहिँ राम्रा नराम्रा अब्सट्याकलहरू आउँछन् त, के कुरामा उहाँहरू छुट्टिने, के कुरामा उहाँहरू मायामा पर्ने हुन्छन् त, यी कुरा सानसानो कुरालाई नै मैले देखाउने प्रयास गरेँ।
ओके, यो युथको साइकोलोजी कसरी बुझ्ने, कसरी बुझ्नुहुन्छ तपाईँ भन्नुहोस् त आज?
कसरी बुझ्ने भन्दाखेरि पनि त्यो अनुभव गर्ने कुरा हो, देख्ने कुरा हो होइन। मैले चाहिँ बुझ्नुभन्दा पनि त्यो कुरालाई मैले कसरी अनुभव
किनभने अब त जेनेरेसन ग्याप भयो नि त झरनाजी, तपाईँ हाम्रो जेनेरेसन र अहिलेको युथ त ग्याप भइसक्यो। हेर्नुहोस्,
होइन, तर पनि हामीले कति समाजमा पढेका छौँ, मेरै फ्यामिलीको रिलेटिभ्सहरूमा मेरा बच्चाहरू छन् होइन, ती बच्चाहरूलाई मैले देखेर थाहा छ मलाई होइन, उनीहरूले गरिरहेको लभ, उनीहरूको लभ गर्ने तरिका, उनीहरूले जीवन बिताउने तरिका, उनीहरूले सोच्ने तरिका, इभन मेरो छोरीलाई हेर्दाखेरि पनि होइन, ती कुराहरू मेरै आफन्तहरू, आफ्नो जनहरू, मेरै छिमेकी वरिपरि भएको कुराहरूलाई देखिरहने हो,
ए जुन कुरा देख्नुभयो त्यसलाई तपाईँले फिल गरेर ओके ओके।
त्यसै कुरालाई समेट्ने प्रयास गरेको छु।
अब जस्तो अनमोलजी फेरि पनि दोहोरिनु भयो, सुहानाजी पनि दोहोरिनु भयो। सुहानाजी छोरी भनेर दोहोरिनु भएको हो कि तपाईँको? अनमोलजी चाहिँ अब एकदमै हट केक, अहिले युवतीहरूको विशेष गरी युवाहरूले पनि मन पराउनुहुन्छ, हट केक भनेर दोहोरिनु भएको हो कि अथवा स्टोरीले मागेको थियो? आज यो पनि कुरा क्लियर गर्नुहोस् त तपाईँ।
सबभन्दा पहिला चाहिँ यो डिमान्ड, यो माग चाहिँ मेरो दर्शकहरूको हो होइन। मेरो दर्शकहरूले, मेरो मिडियाकर्मी सल्लाहकार दाजुभाइहरूले होइन, उहाँहरूको डिमान्ड हो। सर्वप्रथम चाहिँ दर्शकहरूको डिमान्ड हो, दुवैजनाको जोडी रिपिट होस् है भनेर मलाई थुप्रै कमेन्ट गर्ने, थुप्रै इनबक्स गर्ने, म्यासेज गर्ने ती दर्शकहरूको डिमान्ड हो, दुवैजनाको जोडीलाई फेरि देख्न पाऊँ भनेर। दोस्रो कुरा, मेरो कथा विषयवस्तुमा पनि दुईजना एकदम फिट भए, त्यो हिसाबले पनि मैले लिएको, न त मेरो छोरी भनेर न त स्टार भनेर होइन। भोलिको आउने दिनमा पनि मैले अस्ति अस्तिको इन्टरभ्यूहरूमा पनि भनिरहेको छु, आउने दिनहरूमा इफ मेरो स्टोरीमा सुहाना र अनमोल म्याच भएन भने मेरो लागि फेरि अन्य कलाकार खोज्नुपर्ने आवश्यक आउँछ, अन्य कलाकारसँग काम गर्नुपर्छ भनेर पनि भनेको छु। र सो एउटा डिरेक्टर भएको नाताले मेरो कर्तव्य म बिर्सिन्न, मेरो कथा विषयवस्तुमा चाहिँ मेरा कलाकारहरू को कहाँ कसरी म्याच हुन्छन् त्यही अनुसार चाहिँ फलो गर्नेछु।
3 हेरेर बाहिर दर्शक आइसकेपछि एक किसिमको दिमागमा बस्थ्यो त्यसको स्टोरी, र हलमा पनि बेला बेलामा तपाईँले रुवाउनु भएको छ है, दर्शकलाई गजबले रुवाइदिनु भएको छ है, ताली पनि बजाएको छ, त्यस्तो हुन्छ फोमा?
हजुर हजुर हजुर, एकदम अफकोर्स पाउनुहुन्छ यहाँहरूले होइन। त्यही रुवाई, कमेडी, लभ, ट्रेजेडी होइन, अनि मरमसला हल्का फुल्का होइन, ती कुराहरूलाई नि यहाँहरूले 2.5 घन्टासम्म चलचित्रको हलसम्म बसुन्जेल चाहिँ यहाँहरूले भरपुर इन्जोय गरेर चाहिँ उठ्नुहुनेछ, पाउनुहुन्छ।
त्यो पाउनुहुन्छ। भनेपछि तपाईँको मुभीले के सोसाइटीमा के सन्देश दिन्छ भन्नुहोस् आज? मैले अघि सुरुमा ओपनिङमा भनेको थिएँ, मुभीले यति दम राख्छ, हामीले अलिकति विवेक पुर्याउने हो भनेर अध्ययन गर्ने मेहनत गर्ने हो भने सोसाइटी चेन्ज गर्छ।
सिम्पली हजुर म तपाईँलाई भन्छु सर होइन, पहिला सिधै म चाहिँ यस्तो फिल्म मेकर बने जो चाहिँ मेरो चलचित्रबाट चाहिँ भरपुर ज्ञान प्राप्ति होस् अथवा कुनै चिजमा चाहिँ एकदम हुन्छ नि यो चलचित्र मलाई त्यो नहोस्, म मेरो चलचित्रमा टोटली इन्टरटेनमेन्ट दिन चाहन्छु होइन। आफआफ्नो सोख हुन्छ, आफआफ्नो बुद्धि विवेक हुन्छ र मेरो बुद्धि विवेकले भ्याएसम्म म मेरो दर्शकलाई चाहिँ 2.5 घन्टासम्म हलसम्म बसुन्जेल चाहिँ टोटल्ली इन्टरटेनमेन्ट भएर उठ्नुहोस् होइन, थकान बिर्सिनुहोस् होइन, त्यो पिर व्यथा बिर्सिनुहोस्, केही पलको लागि भए पनि बसेर आनन्दले हेऱ्युन्जेल चाहिँ त्यो दुनियाँमा रमाउनुहोस्, हाँस्नुहोस्, रुनुहोस् सँगसँगै होइन। ती कुराहरूलाई मात्र मैले फोकस गर्छु। मेरो चलचित्रबाट धेरै अपेक्षा नराख्नुहोस् यहाँहरूले चाहिँ एकदम मेरो समाज परिवर्तनका कुरा, ज्ञान गुणका कुरा चाहिँ यहाँहरूलाई चाहिँ त्यति विघ्न चाहिँ उहाँहरूले चाहिँ पाउनुहुन्छ जस्तो लाग्दैन मलाई। सिम्पली वर्डमा मैले अघि पनि भने कि अहिलेको समयमा चाहिँ जुन बच्चाहरूको लभ छ ती कुरालाई नै दर्शाउने प्रयास गरेको छु। त्यसको साथसाथै यहाँहरूले ट्रेलरबाट पनि थाहा पाइसक्नु भएको छ कि अलिकति कल्चरका कुराहरू पनि निक्लेका छन् होइन। मैले सकि नसकी भए पनि आफ्नो प्रयासबाट चाहिँ आफ्नो मौलिकतामा आधारित ती संस्कार, ती संस्कृतिलाई देखिउन् भनेर पाटनको नेवारी कल्चरलाई देखाउने प्रयास गरेको छु। त्यसको साथसाथै मेरो तर्फबाट आजको आगामी आउने दिनमा पनि म भन्न चाहन्छु कि मेरो प्रोडक्सनबाट चाहिँ म मेरो टुरिज्म क्षेत्रलाई चाहिँ सपोर्ट हमेसा मेरो तर्फबाट हुनेछ। म मेरो क्षेत्रबाट त्यो टुरिज्म क्षेत्रलाई पनि ग्रो होस् होइन, अगाडि बढोस्, देखियोस्, संसारमा चिनियोस् भन्ने हेतुले पनि म मेरो लगायत मेरो टिम सबैजना ज्यानको बाजी राखेर त्यत्रो ठुलो हाई अल्टिट्युडमा गएर चिसोमा माइनस डिग्रीमा गएर पनि सुटिङ गरेर लिएर आएर ती डोल्पा त्यो कुरालाई पनि प्रयास गरेको छु।
कहाँ डोल्पा कहाँ जानुभएको थियो? डोल्पा सेफोक्सुन्डोमा हो?
हजुर
ओके ओके ओके। सेफोक्सुन्डो भनेको सम्भवतः नेपालको सबैभन्दा ठुलो ताल होला होइन लेक।
हजुर हो।
भनेपछि तपाईँले व्यापक दुःख चाहिँ गर्नुभएको छ दर्शकको लागि।
अब मैले दुःख गरेको छु, यो गरेको छु, मेरो चलचित्रमा त्यो छ यो छ भनेर मैले भनिराख्नुपर्छ जस्तो लाग्दैन होइन। किनकि सिम्पली उहाँहरूले जति पनि गीतहरू आज छोडिएका छन् होइन, 3टा गीत र ट्रेलर र टिजर रिलिज भएको छ आजको दिनसम्म, यहाँले सिम्पली पनि हेर्न सक्नुहुनेछ चलचित्रमा के छ, कुन लेभलमा बनिरहेछ, कुन चाहिँ प्रयास गरिरहेछन् यिनीहरूले, के कतिको दुःख गरिरहेछन्।
तर झरनाजी, नेपाली चलचित्रको एउटा दुःखका साथ भन्नुपर्छ, कहिलेकाहीँ यति बेवकुफ हुन्छ हामी पनि, टिजरहरू ओहो यो त खत्रै होला मुभी, भयङ्कर मेहनत गरेर तगडा बनाएको होला भने जस्तो लाग्छ, भरे हलमा गए फिस्स हुन्छ।
हजुर
अब झरनाजीलाई त त्यसमा मैले दाँचिनँ, तर त्यो खालको दुःखद अवस्था पनि नेपाली चलचित्र क्षेत्रमा छ नि त।
होइन, कहिलेकाहीँ त्यस्तो झुकिने अवस्थाहरू पनि हुन्छ होइन, झुकिन्छ।
फिस्स हुन्छ कि टिजर त बवालै भएको छ,
नेपाली चलचित्रमा मात्र होइन है, हजुरले एकदम याद गर्नुहोस् होइन, बलिउड हलिउडका चलचित्रका ती टिजरहरू ट्रेलरहरू हेर्दाखेरि ओहो के किन आयो, अब त्यसले मार्छ यसले बाजी भनेका चलचित्र पनि फ्यास्स हुन्छन्।
के चाहिँ गर्ला भने जस्तो लाग्छ।
हामीले आमिर खानको फिल्मलाई नै उदाहरण लिन सक्छौँ, सलमान खानको फिल्मलाई नै उदाहरण लिन सक्छौँ होइन, जो चाहिँ उहाँहरूले पनि नसोचेको कुरा, हामीले नसोचेको कुराहरू चाहिँ भइदिन्छ कि भविष्यमा हुने कुराहरू हुन् तिनी होइन। सो अहिले चाहिँ मैले सरसरी भन्नुपर्दाखेरि मेरो टिमले चाहिँ त्यसरी झुक्क्याउने प्रयास हामी कसैले पनि गरेका छैनौँ। जुन ट्रेलर र टिजरमा देखाएर भित्र चाहिँ केही नहुने, हेर्न लायक नलायक लायकका नहुने कुराहरू त्यस्ता केही पनि छैनन् होइन। सो हाम्रो टिमले, हाम्रो प्रोडक्सन हाउसले र म एउटा आफै स्वत कलाकार भएको नाताले चाहिँ म के विश्वास दिलाउन सक्छु भने मैले सक्दो प्रयास, म मेरो टिमले सक्दो प्रयास गरेका छौँ राम्रो चलचित्र दिनको लागि।
अब बाँकी कुरा दर्शकको हातमा छोडिदिउँ, दर्शकलाई नै जिम्मा दिउँ। अब बाँकी उहाँहरूले एक गतेबाट नै जज गर्नुहुन्छ, तपाईँलाई फिडब्याक पनि आउँछ।
हजुर
कति लगानी गर्नुभयो यो फोरमा?
2 चान्चुन भएको छ,
2 चान्स हुन्। थ्रीमा कति गर्नुभएको थियो?
3मा त 3 चान्चुन नै थियो।
ओहो, त्यो 4वटा 2मा आयो, थ्रीमा चाहिँ 3 नै लगानी गर्नुभएको थियो।
हजुर, त्यसको चाहिँ अलिकति बेसी मास्कहरूदेखि लिएर होइन, त्यसको अलि धेरै नै बजेट, त्यसको अलि धेरै हाइफाई थियो, अलिकति अब स्टार देखाउनु पर्ने होइन, त्यही अनुसारको चाहिँ ल्याभियस देखाउनु पर्ने सिनहरू धेरै थियो, त्यो हिसाबले त्यसको बजेट अलि धेरै भएको थियो।
अब कतिपय अन्तर्वार्ताहरू तपाईँहरूको आइरहेछ, अनमोलजी र सुहानाजीको त्यो इन्टरभ्यू चाहिँ बडा कन्ट्रोभर्सी बनाइरहेछ नि, किन यसरी आइरहेछ भन्नुहोस् त आज?
मैले कुरा बुझ्न सकेको छैन होइन कि अब अहिले हामीलाई के भयो अथवा मेरो जुन ती वर्गहरू हुनुहुन्छ उहाँ कन्ट्रोभर्सीमा चाहिँ ल्याउने, मेरो दर्शकलाई म दोष दिन चाहन्न, मेरो दर्शकहरू त मेरो लागि भगवान् हो, म रेस्पेक्ट गर्छु उहाँहरूलाई सधैँ होइन, किन उहाँहरूले सधैँ सदैव मेरो जुन दर्शक हुनुहुन्छ नि, जुन हाम्रो फ्यान हुनुहुन्छ, उहाँहरू त हाम्रो लागि सधैँ सपोर्टिभ र पोजिटिभ हुनुहुन्छ। तर त्यो केही वर्गहरू देखिरहेको छु मैले जो चाहिँ भाग होइन, ए मेरो हजुर त तेरो केही छैन, तेरो एक्टिङ छैन, तुनी तेरो के छैन, हरेक के के शब्द युज गरेर उहाँहरूले जुन लेखिरहनु भएको छ नि, यो कुरा मैले बुझिरहेको छैन। अहिले हामीमा यो पेन्डामिकले, यो समयले हामीमा नेगेटिभ कुराहरू धेरै हालिदिएको हो कि, या त हामी अशान्त छौँ कि होइन, किनकि हामीले कतिपय ठाउँमा हाम्रा आफन्तहरू पनि गुमाएछौँ, हामीले हाम्रो आर्थिक अवस्थामा पनि गिरावट भएको छ होइन, हाम्रा बिजनेस व्यापार पनि डुबेका छन्, यी आदि इत्यादि कुराले हामी अलिकति डिस्टर्ब छौँ कि, मलाई त्यस्तो फिल भइरहेछ हेर्नु होइन। अब भन्नलाई चाहिँ सबै अनमोलले पनि सुहानाले पनि मैले पनि राम्रै तरिकाले इन्टरभ्यू दिइरह हो होइन, कसैलाई होच्याएको पनि होइन, न हामीमा त्यस्तो घमण्ड छ होइन। हामीले सिधै कि हाम्रो चलचित्रलाई माया गर्नुहोस्, हेर्नुपर्छ है भन्न पनि नपाउने हो र? के म तपाईँहरू जस्तै नेपाली होइन र? के म तपाईँहरूकै दिदीभाइ दिदीबहिनी आफन्त होइन र? होइन, म कोही बलिउड र हलिउडमा गएर हाम्रो चलचित्र हेर्नुहोस् भनेर दुई हात जोड्या त होइन नि। मैले मेरै परिवार, मेरै देशवासी, मेरै दर्शकसँग म रोएको छैन।
त तपाईँ रुनुभयो अरे नि त, तपाईँ खोइ काहीँ आँखाभरि आँसु पारेर बोल्नुहुन्छ अरे,
कहाँ रोएँ म? रोएको छैन, कहीँ पनि रोएको छैन। नाइ रोएको छैन। त्यो मनमा आउने एउटा संवेदना चाहिँ कति बेला आउँछ भने जब चाहिँ तब मलाई चाहिँ के भन्नुभएको छ भने तपाईँको एउटा यस्तो अवस्था पनि थियो अरे यो इन्डस्ट्रीमा लागेर, त्यति बेला चाहिँ तपाईँको सानो 2 वर्षको छोरीलाई बिस्किट र दुध किन्ने पैसा थिएन अरे भनेर मलाई क्वेसन गरेपछि म बहकिएँ क्या। म त्यो वेदनामा पुगेँ जहाँ चाहिँ म साँच्चै नै त्यो परिस्थितिबाट पार गरेर आएको थिएँ।
भनेको इस्यु फरक कुरा थियो।
इस्यु फरक कुरा थियो होइन।
ओके ओके,
तर अहिले के भइरहेछ भने टिकटकदेखि लिएर जति पनि अहिले आइरहेछ नि कुराहरू सबैमा कट गरेर राख्ने बानी छ। जुन तपाईँले अहिले पनि मलाई तपाईँ रुनुभयो अरे भन्नुभयो, त्यो होइन एकदमै होइन। म मेरो दर्शकसँग कहिले पनि रुने अवस्था छैन, किनकि मलाई माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, मलाई एकदम विश्वास छ भने म किन रुने, किन भिख माग्ने म उहाँहरूसँग होइन। मलाई त्यस्तो गर्नु छैन, मलाई एकदमै विश्वास छ।
त्यही त, झरना थापा जतिको व्यक्तिले रोएर फिल्म चलाउने स्थिति आउनु भनेको त दुर्भाग्य होइन भनेको।
नै नै नै, म कदापि छैन, मलाई त्यस्तो गर्नु छैन। रोएर नभन्नुहोस्, रोएकै छैन म। जति बेला मेरो आँखा रसाएका थिए, जुन बेला चाहिँ मेरो छोरीको लागि बिस्किट र दुधका कुरा गरिएका थिए, ती कुराहरू इन्टरभ्यूमा बोलिएका थिए र त्यति बेला चाहिँ मनमा छोएको मात्रै हो त्यो कुरा, बुझ्नु भएन? मलाई रुने पर्ने आवश्यक छैन, मलाई रुनुपर्ने छैन। म एकदम कन्फिडेन्स छु, विश्वास छ मलाई, मैले राम्रो चलचित्र बनाएको छु, मैले राम्रो दिन सक्छु। मेरो प्रोडक्सन हाउसले जति पनि विगतका दिनमा राम्रा राम्रो चलचित्र दिया हो नि त, आज मात्र होइन, ए मेरो हजुर तकदिर होइन। त्यति बेला जुन बेलामा चाहिँ 25औँ वर्ष अगाडि जुन बेला तपाईँको 20-25 लाखमा फिल्म बन्छ भनेर चाहिँ त्यति बेला 60-70 लाख रुपियाँ खर्च गरेर बनाएको धर्मसङ्कट होइन, महानायक राजेश हमाल, शिवश्रेष्ठ, गौरी मल्ल, विपना थापा, त्यस्ता त्यस्ता हस्तीहरूलाई लिएर बनाएको प्रोडक्सन हाउस हो हाम्रो। सो हामीलाई त्यसरी चाहिँ बिना स्थितिमा बिना कारणमा नउल्झ्याउँ, कसैले पनि नउल्झ्याउँ। त्यस्ता नचाहिने कमेन्टहरू गरेर नचाहिने दुःखहरू दिएर हामीलाई हाम्रो मनोबल गिराउने काम पनि नगर्नुहोस् कसैले पनि होइन, गर्न जरुरी छैन कसैले पनि। मतलब ती वर्गहरूलाई मात्रै मैले टार्गेट गरेको छु है। यहाँ फेरि त्यो पोइन्ट पनि आइरहेको छ क्या, मैले सम्पूर्ण दर्शकलाई तपाईँले यस्तो भन्नु पऱ्यो, नै मेरो दर्शकलाई म कहिले होच्याउन सक्छु? मेरो दर्शकलाई मैले कहिले त्यसरी पर हटाउन सक्छु? सक्दिनँ। मेरो दर्शकले गर्दा म आज छु यहाँ छु भने म मेरो दर्शकलाई किन रुठाउने? ती वर्गहरू, ती कमेन्ट गर्ने, ती नेगेटिभ कुराहरू गर्ने ती वर्गलाई मात्रै भन्दैछु, ती मान्छेहरूलाई भन्दैछु होइन, दर्शक पनि भन्दिनँ म, ती मान्छे ती वर्गलाई मात्रै पोइन्ट आउट गरिरहेको छु जसले चाहिँ हामीलाई भाग भन्नुभएको छ कि ए बाबा आफ्नै घरबाट भाग भनेपछि कसको मन रुँदैन, कसको मन दुख्दैन? यहाँ त्यसरी भन्न पाइन्छ भाग भनेर? तपाईँहरूलाई हेर्न मन लाग्छ भने नहेर्नुहोस् न, केही छैन, हेरिरहनुपर्छ भन्ने जरुरी छैन। हामीले आइज हाम्रो फिल्म हेर पनि भनेको छैनौँ, न मैले भनेको छु, न मेरो टेक्निसियनहरू न आर्टिस्टहरूले भनेको छ, कसैले भन्न जरुरी छैन होइन। तपाईँहरू आफै समझदारी हुनुहुन्छ, अहिलेको पुस्ता हो तपाईँहरू, अहिले हात हातमा हेर्ने संसार देख्ने, तपाईँहरू आफै क्यालकुलेसन गर्न सक्नुहुन्छ। कसैले कसैलाई यहाँ आइजा भनेर आउने, जा भनेर जाने होइन। त्यस कारणले कसैलाई पनि भाग भन्ने शब्द चाहिँ न प्रयोग नगर्नुहोस्। यस्तो दिन नआओस् कि साँच्चीकै तपाईँहरू आफै भाग्नुपर्ने अवस्था नहोस् के होइन। कति छ के यस्तो चलचित्र उद्योगमा मात्र होइन, हामीले हाम्रो व्यापार व्यवसायमा हेर्ने हो कि राजनीतिक क्षेत्रमा हेर्ने हो कि होइन, कहाँ मात्रै हेर्ने हो के, सबै ठाउँमा अभाव र अभाव त खट्किएको छ नि त। तर ती अभाव भयो भन्दैमा हामी आत्तिने मात्तिने त भएन नि। राम्रो के नराम्रो के, सपोर्ट के गर्ने नगर्ने आफ्नो हातमा हो। तर पनि यतिसम्म चाहिँ मनोबल गिराउने गरेर कलाकारको, चलचित्र उद्योगको, चलचित्र क्षेत्रको ती कलाकारहरूलाई त्यति पनि अपमान नगर्नुहोस् के, जुन कुरा चाहिँ भाग भनेर यत्रो मन लिएर यत्रो हृदय लिएर आउनु पनि ठुलो कुरा हो यहाँहरूको लागि। हाम्रो नेपाली चलचित्र उद्योगले टक्कर दिन त्यत्रो 900 करोड समथिङ कति करोडको चलचित्रसँग आउनु भनेको ठुलो कुरा हो भनेर चाहिँ तपाईँहरूले चाहिँ एप्रिसिएट गर्नुपर्ने थियो क्या। तर ठिक छ होइन, मेरो दर्शकहरू त 95% मेरो दर्शकहरूले मलाई एप्रिसिएट गरिरहनु भएको छ। बाँकी ती वर्गहरूको मनको कुरा हो, कुनै दिन उहाँहरू पनि आउनुहुनेछ, नेपाली फिल्म आहा राम्रो भन्दै आउनुहुन्छ।
झरनाजी, तपाईँको त्यो भिडियो कसरी डिलिट भयो अथवा हटेको थियो त्यस बेला?
कुन चाहिँ?
त्यो एउटा भिडियो हटेको थियो नि एक दिन दुई दिनसम्म, न्युज व्यापक आयो, के भएको थियो भन्नुहोस्?
ए त्यो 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 चाहिँ खास के भएर रहेछ भने अब पहिला पनि बुढा सुब्बाको च्यानल चाहिँ आजभन्दा 2-3 वर्ष अगाडि पनि ह्याक भएको रहेछ। हामीलाई त्यति बेला त थाहा थिएन, अहिले मात्र थाहा भयो हाम्रो आफ्नो चलचित्र आएको हुनाले चाहिँ होइन। त्यो ह्याक भएको रहेछ के इतिफिन कि समथिङ केले ह्याक गरेर रहेछ। त्यहाँ पनि बार्गेनिङ हुँदो रहेछ। हेर्नुहोस् है कस्तो अचम्मको कुरा छ क्या, बार्गेनिङ हुँदो रहेछ।
ओहो, बार्गेनिङ।
त्यति बेला 10,000 डलर मागेको, अब अहिले कति माग्नु भएको छ मैले सोध्न पनि भ्याएको छैन।
त्यहाँ पनि बार्गेनिङ,
त्यहाँ पनि बार्गेनिङ हुँदो रहेछ, युट्युब पनि ह्याक हुँदो रहेछ होइन, गजबको गजबको कुरा हुँदो रहेछ हेर्नुहोस् है।
गजब कुरा गर्नुभयो तपाईँले।
अब संसार कहाँबाट कहाँ पुगिसक्यो, केबाट के भइसक्यो होइन। त्यस कारणले सबैजना चाहिँ एकदम सजग हुने बेला आएको छ क्या।
तर तपाईँहरूकै टिमका कोही व्यक्तिहरूले चाहिँ सामाजिक सञ्जालमा चाहिँ किन केजिएफ ग्रुपलाई चाहिँ आरोपित गरे त्यो घटनामा?
आरोपित त हाम्रो टिमले कसले गरेर,
केजिएफ ग्रुपहरूको पनि कसैको हात हुनसक्छ भनेर फेरि लेखे, फेरि डिलिट गरे, के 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 भयो नि त।
मेरो टेक्निसियन र मेरो कलाकारहरू त कसैले लेख्नु भएको छैन, बाँकी त मेरो टिम भन्न मिल्दैन तपाईँले होइन। कि त यहाँ प्रुफ देखाउनुहोस् यो नाम गरेकोले यसले चाहिँ यो कला कार्यक्रममा अथवा यो चाहिँ यो उसमा च्यानलमा चाहिँ आयो भन्नुहोस् होइन, अनि म मेरो टिम भनौँला होइन।
ठिकै छ, यसमा पनि धेरै नगिजौँ, जसले हेरिरहनु भएको छ उहाँले थाहा पाइसक्नुभयो।
तर वास्तवमा मेरो टिम होइन, मेरो टिम चाहिँ होइन, जसले हेर्नु भएको थियो होला, जसले लेख्नुभयो होला कि।
तपाईँहरूसँग जोडिनु चाहिँ भएको छ, अब कति भित्र हुनुहुन्छ त्यो मैले पनि भन्न सकिनँ, तर जोडिन चाहिँ तपाईँहरूसँग उहाँहरू जोडिनु भएको छ।
हजुर,
खै त्यस्तो आरोप होइन होइन, समग्रमा तपाईँहरूको त्यो होइन, प्राविधिक त्रुटि नै थियो होइन।
कहाँ किन त्यस्तो गर्ने, किन त्यस्तो गर्ने होइन, किन गर्ने त्यस्तो र के का लागि गर्ने होइन? तपाईँको के को आवश्यकता छ हामीलाई त्यस्तो गर्न होइन? के आवश्यकता छ हामीलाई केजिएफले लान्छना लाउन, उहाँहरूलाई लान्छना लाउन? अरे त्यो त एकदम ननसेन्स हो, बुद्धि नभएको मान्छे हो। कहिले उहाँहरू केजिएफ जस्ताका ग्रुप मान्छेहरू आएर चाहिँ यस्तो गर्न सक्ला नि त? त्यो त एकदम सोचमा भर पर्ने कुरा हो कि त्यस्तो हुन सक्दैन कहिले।
भनेपछि यो कसैले सोच्यो भने यो चिप खालको चाहिँ एटिच्युड भयो अथवा ओपिनियन भयो भनौँ अथवा विचार भनौँ, जे भनौँ त्यो भयो है।
एकदमै
ठिक छ, भनेपछि एक गतेको लागि तपाईँहरू एकदम तयारमा हुनुहुन्छ।
अझै पनि तपाईँलाई डाउट लागिरहेछ, अझै पनि तपाईँ चाहिँ अझै पनि त्यही कुरा गरिरहनु भएको छ, तम तयार हुनुहुन्छ भन्ने मतलब के त? म तयार भएर आज तपाईँको अगाडि इन्टरभ्यू दिइरहेको छु भने म तयार भएन त? कुरा बुझ्नु पऱ्यो।
ओके झरनाजी, तपाईँको बारेमा जति पनि चलचित्र क्षेत्रमा तपाईँको योगदानहरू छ, जति पनि तपाईँलाई आफूलाई वास्तवमा तपाईँको जीवन मलाई त्यति धेरै त थाहा छैन, तर एउटा बच्चाकालदेखि नै तपाईँ मुभीप्रति आकर्षित हुने, दाङमा पनि तपाईँको घर चाहिँ चलचित्रकै सिनेमा घर सँगसँगै कता नजिकै थियो भन्ने पनि हामीले अब यसो कहीँ कतै पढेको थियो।
हुन्छ।
त्यतिसम्म तपाईँले एउटा बाई नेचर के भगवान्ले नै एउटा चलचित्रप्रतिको चाहिँ त्यो आकर्षण चाहिँ दिएको। तपाईँ सिद्धार्थ वनस्थली पनि पढ्नुभयो बच्चाकालमा, फेरि दाङबाट एसएलसी गर्नुभयो, फेरि काठमाडौँ आउनुभयो पद्मकन्यामा, त्यहाँ पनि यही क्षेत्रका यही विषयहरू पढ्नुभयो, त्यहाँ बडो ठुलो सङ्घर्ष छ। त्यसपछि तपाईँले नृत्य सिक्नुभयो, यो गर्नुभयो, ऊ गर्नुभयो। झरनाजीको बारेमा धेरै कुराहरू चाहिँ निकाल्न मलाई मन थियो, तर यो मुभीको यो रिलिजको चाहिँ सङ्घारमा हामी पुगेका छौँ होइन। त्यसले गर्दाखेरि अब यो विषयमा बोल्यो भने फेरि तपाईँ जतिको मान्छेसँग बोल्दाखेरि समय पक्कै पनि लाग्छ। हेर्नुहोस्, तपाईँ आज यतिकै सर्टकट सक्नु पनि भएन, मैले दर्शकलाई पूर्ण जानकारी दिनु पऱ्यो। त्यसैले गर्दा आदरणीय दर्शक, आज हामीले ए मेरो हजुर फोकै विषयमा बढी केन्द्रित भएर कुराकानी गऱ्यौँ र केही झरनाजीहरूलाई जुन खालका चाहिँ सामाजिक सञ्जालमा आरोपहरू लगाइराखिएका छन् त्यसलाई उहाँले नै प्रष्टसँगले उहाँकै मुखारबिन्दुबाट केही कुराहरू आओस् भन्ने मैले त्यो प्रयास गरेँ। झरनाजी, बेस्ट अफ लक। ए मेरो हजुरले फाडोस् होइन, थ्रीमा त तपाईँले धेरै नै माया प्राप्त गर्नुभएको छ। त्यो साँच्चै एउटा सोधिहालेँ है यो अन्तिम अन्तिमतिर, त्यो टूमा पनि एयरपोर्टमा सुटिङ भएको थियो क्या अरे होइन, थ्रीमा पनि एयरपोर्टमा सुटिङ भएको थियो क्या अरे, यो फोरमा चाहिँ छ कि छैन?
अब यो चाहिँ फिल्म हेरेपछि छोडिदिउँ ल,
त्यसैमा छोड्ने?
छोडिदिउँ ल।
ल ओके, बेस्ट अफ लक। तपाईँको ए मेरो हजुर फोरले एकदम धुमधडाका होइन, सुपर डुपर ब्लकबस्टरै साबित होस्, दर्शकले असाध्यै मन पराउनुहोस्। तपाईँलाई धेरै धेरै शुभकामना। मैले अघि ओपनिङमा पनि भनेको थिएँ, हाम्रो चलचित्रहरूको ब्यानर हेरौँ, त्यहाँभित्र लागेका को को लागेका छन् व्यक्तिहरू हेरौँ, उनीहरूको कन्ट्रिब्युसन हेरौँ। मलाई इन्भिटेसन आएन, मलाई विज्ञापन आएन भनेर भन्दैमा चाहिने नचाहिने त्यो नचाहिने कमेन्ट्सहरू पनि गर्न बन्द गरौँ। मैले अघि त्यो पनि आग्रह गरेको थिएँ। र चलचित्र निर्माण गर्ने पक्षले पनि अलिकति आफ्नो दायित्व बुझेर हावादारी भन्दा पनि अलिकति गम्भीर भएर बरु थोरै चलचित्र बनाउनुहोस्, तर गजबको चलचित्र बनाउनुहोस् भन्ने यो दुवै पक्षलाई आग्रह गर्दै तपाईँलाई धेरै धेरै शुभकामना भन्दै झरनाजी, thank you so much स्टुडियोमा आइदिनु।
हस्, thank you so much.
नमस्कार।